नमस्कार सबैजनालाई। ल आज चाहिँ अब हाम्रो यात्रा सुरु भयो। आज हामी चाहिँ अब एउटा बुद्धको मन्दिर चाहिँ हेरेर जाने भन्ने योजना छ। अब त्यो बुद्धको मूर्ति मन्दिर चाहिँ हेरेर अनि त्यसपछि हामी चाहिँ निक्लिन्छौँ। अब बाटोमा जाँदाखेरि बुद्धको मूर्ति हेरेर हामी जान्छौँ। अहिलेलाई चाहिँ हामी अब यहाँबाट हाम्रो यात्रा चाहिँ सुरु हुन लागेको छ, अब सुरु हुने तयारीमा छ भनौँ। अब यहाँ म अब गाडीमा सामान हालेर अब हामी निक्लिन्छौँ। अब गाडीमा सामान हालौँ, गाडीमा सामान हाल्दैछु यसरी। अब हामी ल हाम्रो टोलीहरू पनि अब यसरी निक्लिँदैछन् बाहिरतिर, अब जानको लागि तयारी हालतमा। टोलीहरूको चाहिँ एकदम अब व्यापक तयारी हुँदैछ। ब्यागहरू अब बोकेर अब टक्क गाडीमा लगेर हाल्दै गर, अनि त्यसपछि अब ब्यागहरू
कालो।
अब आउने मान्छे चाहिँ अब यहाँ हिँड्ने मान्छे चाहिँ यहाँ
तपाईँले मेरो मोबाइल बोक्नु भयो है? चार्जर बोक्नु भएको थियो?
छ, चार्जर बोकिसकेँ
बहिनी केही छुटेको छैन नि?
छ भने त्यहाँ अलिक गाडीमा गएर सम्झिनु। आज चाहिँ हामी नान्टिआई मन्दिर, बुद्धको मन्दिर, यो नान्टिआई बुद्धको मन्दिर जाने भन्ने योजना हो। नान्टिआई भनेको चाहिँ चाइनिज भाषा रहेछ। यो चाइनिज भाषा, यसको अर्थ चाहिँ प्याराडाइज अफ साउथ हुन्छ अरे है। अब यो चाहिँ अब विशाल बुद्धिस्ट मन्दिर हो। यो चाहिँ 1995मा चाहिँ खुलेको रहेछ र त्यस यता चाहिँ यो ठाउँमा चाहिँ एकदमै धेरै पर्यटकहरू, आन्तरिक र बाह्य पर्यटकहरूको चाहिँ रोजाइको स्थान पनि बनेको रहेछ। यो चाहिँ त्यो चाहिँ एकदमै धेरै मान्छेहरू आउँदाखेरि चाहिँ यो बुद्धको मूर्तिहरू चाहिँ बुद्धको विशाल मन्दिर हेर्न चाहिँ जाने चाहिँ रहेछ। खास भन्ने भने यो चाहिँ हामी हिन्दू धर्म अथवा बुद्धिस्ट धर्म मान्नेहरूको लागि चाहिँ यो चाहिँ एउटा विशेष चाहिँ ठाउँ पनि बनेको रहेछ। अब यसलाई चाहिँ राम्रो, यसको लागि चाहिँ अब यहाँभित्र जानको लागि चाहिँ अर्को पनि एउटा के रहेछ भनेदेखि चाहिँ यहाँनिर चाहिँ अब छोटो लुगा लगाएर जान नपाउने, धेरै ओपन लुगाहरू पनि लगाएर जान नपाउने, अनि मन्दिरभित्र प्रवेश गर्दाखेरि चाहिँ अनि जुत्ता ह्याटहरू पनि खोलेर जानुपर्ने रहेछ। अब हेरौँ अब कस्तो हुन्छ आजको यात्रा। अब तपाईँहरूलाई म चाहिँ देखाउँदै जान्छु र आज बाटोमा चाहिँ तपाईँहरूलाई म जाँदै गर्दा बाटोमा चाहिँ एउटा के सोचिरहेको छु भने एउटा नयाँ तपाईँहरूलाई गीत चाहिँ नेपाली नयाँ गीत चाहिँ सुनाउँदै सुनाउँदै जाने भन्ने योजना छ मेरो। अब त्यो गीत तपाईँहरूलाई कस्तो लाग्छ, म चाहिँ यात्राको क्रममा चाहिँ तपाईँहरूलाई म एउटा नयाँ गीत पनि आज सुनाउने छु। त्यो गीत चाहिँ एकदमै फर्स्ट फ्रेस हो, यो अहिलेसम्म चाहिँ बजारमा नआएको नयाँ गीत तपाईँहरूलाई चाहिँ सुनाउँदै सुनाउँदै जान्छु। बाटोको यात्राको भिडियो सँगसँगै तपाईँहरूलाई त्यो नयाँ गीत सुनाउँदै लिएर जान्छु। गीतको पनि प्रतिक्रिया दिनुहोला। उहाँ पुगिसकेपछि मन्दिरको भ्रमण त हामी अवश्य नै गर्दैछौँ। गाडीभित्रै छ पानी। ल अब हाम्रो यात्रा सुरु हुन लाग्यो।
त्यसो राम्रो देखेको छ तर यहाँबाट त राम्रो देखिँदैन खास चाहिँ। यहाँ चाहिँ हाम्रो ड्राइभर दाइ।
मेरो पनि खिच्दै ठ्याक्क यही बेलामा स्थिर राखै नहल्ला है क्यामेरा। अघि मैले तपाईँहरूलाई भनेको थिएँ नि एउटा गीत सुनाउँदै लिएर जान्छु भनेर। आज चाहिँ म तपाईँहरूलाई एउटा यो नयाँ नेपाली गीत चाहिँ सुनाउँदै लिएर जान्छु यो यात्राको क्रममा। अब त्यो गीत तपाईँहरू सुनेर आनन्द लिनुहोला होइन, कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिनुहोला। अब मन्दिर पुगेपछि मन्दिरको अपडेट त दिने नै छु। ल अहिले चाहिँ अब गीत सुन्नु है त। ल गीत स्टार्ट गरेँ मैले। ल
सुनका गहना झल्को मादलु, सपना जस्तै मिठो सम्झना मादलु, फर्छन् साथी बिहे गर मादलु, राया खोज्दै हिँड्दैछु मादलु, रङ्गिन सपना बुनेको छु मादलु, साँचो माया भेट्ने आसमा मादलु, सम्झनामा हराउँछु फेरि मादलु, बोला उसलाई यही मादलु, ए मादलु गुन्जियो मादलु, रङ्गिन बल जस्तै लहरियो मादलु, मनै भरिन्छ लयमा मादलु, आशिष जस्तै बर्सियो मादलु। सप्तकोशी खोला झैँ बगेको मादलु, उमेर हल्दैछ सोच्दा मादलु, साँचो माया पाउने रहेरोमा मादलु, दिलको घोका खोला मादलु, लैजाऊ खबर त्यो मुटुमा मादलु, तर किएर गयो मुटु मादलु, सँगले लेखेको कथा मादलु, साँचो साथ छ मादलु, ओ मादलु सन्देरमा मादलु, हात समाई मायो बारू मादलु, नयाँ जीवनको सुरुवात गरौँ मादलु, ए मादलु गोजिरहोस् सधैँ मादलु।
अब गीत सुनिहाल्नुभयो, गीत कस्तो लाग्यो तपाईँहरूलाई? अब प्रतिक्रिया दिनुहोला, कमेन्ट गरिदिनु होला। राम्रो लाग्यो भने चाहिँ लाइक कमेन्ट सेयर सबै थोक गरिदिनु होला। साथीभाइहरूलाई पनि भनिदिनु होला यस्तो गीत चाहिँ मैले सुने राम्रो लाग्यो भनेर। अब ठिक छ, अब हामी चाहिँ मन्दिर आइपुग्न लाग्यौँ, बुद्धको चाहिँ मन्दिर। अब बुद्धको मन्दिर पुगेपछि तपाईँहरूलाई फेरि म अब केही बुद्धको मन्दिरको बारेमा देखाउँछु, त्यहाँको ठाउँको बारेमा यसो देखाउने कोसिस गर्नेछु। र गीत चाहिँ कस्तो लाग्यो अब तपाईँहरू प्रतिक्रिया राम्रोसँग दिनुहोला। अब गीत अब त्यही भन्छु म त। ल आजलाई चाहिँ यतिमै बिदा दिनुहोस् अब, किनभने मैले मन्दिरको भिडियो पनि यसैमा जोडेर लिएर आएँ भने एकदम लम्बा तान हुन्छ, अल्छी लाग्दो हुन्छ। त्यसले गर्दा मन्दिरको भिडियोको चाहिँ म एउटा बेग्लै पार्ट बनाएर लिएर आउनेछु। आजलाई चाहिँ बिदा दिनुहोस्, फेरि अर्को हप्ता भेट्नेछु। नमस्कार।